This is Yoho Television HD. Stay connected.
को यो एनआरएनए कुम्भ मेलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन बडा नजिकबाट निहालिरहेका छौँ र यसका मिटिङहरूमा भाग लिनका निम्ति देश बाहिर रहेका विभिन्न विश्वका विभिन्न देशहरूबाट सहभागी हुने सहभागीहरू र यसका अभिनेताहरूलाई बोलाएर हामी छलफलमा जुटिरहेका छौँ। यति बेला हामीले अमेरिकाबाट एनआरएनए को विश्व सम्मेलनमा भाग लिन आउनुभएका सिकागोमा बस्ने एकजना व्यवसायी अर्थात् समाजसेवी बाला घिमिरेलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
कस्तो छ अमेरिका बसाइ?
अमेरिका धेरै राम्रो छ, धेरै राम्ररी बसेका छौँ हामीहरू।
धेरै राम्रो भनेको के हो त्यहाँको बसाइ?
अब हामी अमेरिका जस्तो विकसित देशमा अब यहाँको धुलोमुलोभन्दा राम्रो सबै कुरा, बाटोघाटो सबै कुरा चाहिँ त्यहाँ सम्पन्न जस्तो छ।
तपाईँहरूको यो अहिले चाहिँ गैर आवासीयहरूको जुन सम्मेलन भइरहेछ नेपालमा, त्यस्तै धुलोमुलो हटाउने भनेर गरिरहनु भएको छ होइन?
हजुर। होइन, हामी अब यो हाम्रो देशमा आफ्नो देश आफै बनाऊ भन्ने एउटा नारा अभियानलाई लिएर हामी एक दिनको नेपाली सधैँको लागि नेपाली भन्ने नाराले चाहिँ अगाडि बढिरहेछौँ र हामी त्यसको साथसाथ यो नवौँ विश्व सम्मेलनमा भाग लिन एउटा डेलिगेटको रूपमा म आउनु पाउँदा आफूलाई खुसी महसुस गरेको छु र हामी यो सम्मेलनबाट देशमा बढी लगानी गर्ने र टुरिज्म प्रमोसन 2020लाई कसरी सपोर्ट गर्ने र कसरी हाम्रो कुन दायित्व कसरी गर्ने भन्ने कुराहरू व्यापक छलफलमा रहेकै छन् र अब आउने कुशल नेतृत्वले एनआरएनको कुशल नेतृत्व चयन आज हुने नै छ र यसले चाहिँ नेपालमा लगानीको कुराहरू र नन रेजिडेन्स नेप्लिजका राइट्सका कुराहरू, राइट्स मात्रै नभएर के त हाम्रो देशलाई हामीले के दिन सक्छौँ त, हामीले के गर्न सक्छौँ? हामी अमेरिकामा मात्रै चाहिँ गाडी चढेर, चिल्लो गाडी चढेर चाहिँ मिठो खाना खाएर चाहिँ बसेर मात्रै त भएन, आफ्नो देशमा पनि हेर्नु पर्यो, आफ्नो नाता गोता साथीभाइ सबै यतै हुनुहुन्छ, त्यसको लागि के गर्न सकिन्छ त भनेर यो चाहिँ छलफलहरू गहन भइरहेका छन्।
यस्तो छलफल गर्न थालेको त 18 वर्ष भयो। तपाईँहरू 9 सम्मेलनमा हुनुहुन्छ, 16 वर्ष सकेर 17औं वर्षमा लागिसक्यो होइन?
हजुर,
अनि अहिलेसम्म त केही भएन।
होइन, भइरहेछ नि, त्यत्रो एनआरएनले आफ्नो बिल्डिङ बनाइरहेछ, तपाईँ त्यो बिल्डिङमा जानुभएको छ छैन?
तपाईँको अफिस बनाउने कुरा फरक कुरा हो। तपाईँले नेपालीका लागि के गर्नुभयो? तपाईँले भने जस्तै म एकदम धुलोमुक्त अमेरिकामा बसेको छु, एकदमै सम्पन्न छ अमेरिका, त्यस्तो बसेको कल्पना गरेको मान्छेहरूले बनाएको सङ्गठनले नेपालको विकास निर्माणको क्षेत्रमा, लगानीको क्षेत्रमा कहाँनिर काम गर्यो?
हामी त्यहाँ हजुर,
तपाईँले यो काम गरेका छन् एनआरएनएहरूले भनेर भन्न सक्नु?
अब हाम्रो जो नेतृत्वले चाहिँ नेपाल गभर्मेन्टसँग कोअर्डिनेसन गरेर धेरै कामहरू थुप्रै गरिरहेछ। अर्थक्वेक भएदेखिका तपाईँको हाम्रो त्यो एनआरएनले जुन गाउँहरू बनाइरहेछ, भर्खरै आज बिहान भवन भट्टले चाहिँ त्यो जग्गाहरू चाहिँ बनाएको बिल्डिङहरू हस्तान्तरण अभियान सुरु भएको छ भन्नुभएको छ। आज बिहानै गएर उहाँले 6 बजे चाहिँ कति हस्तान्तरण गरेर आउनुभयो भन्नुभएको छ। त्यस्तै लगायतका अब तपाईँ विगतको रिमिटेन्स हेर्नुहुन्छ भने अमेरिकाबाट नेपालमा आउने चाहिँ रिमिटेन्स राम्रो नम्बरमा र ऐतिहासिक रूपले चाहिँ देखिएको छ।
मलाई तपाईँले भने जस्तो अप्ठ्याराहरूमा दैविक प्रकोप परेका बेला गरेको सहयोगको भन्दा पनि हिजो यो सङ्गठन बनाउँदै गर्दा, यो संस्था तपाईँहरूले बनाउँदै गर्दा नेपालका ठुला हाइड्रो पावरहरू हामी बनाउँछौँ, सुरुङ मार्गहरू बनाउँछौँ, सडक बनाउँछौँ भनेर तपाईँहरूले लेखेका दस्तावेज त हामी झलझली अहिले पनि हेरिरहेछौँ नि त।
अब यो सुरुङ बनाउने कुराहरूलाई त यो लङ टर्मका प्रोजेक्टहरू हुन् यिनी चाहिँ होइन, तिनी अब यो एनआरएनको भन्दा पनि ठुलो रूप हो त्यो।
त्यता त तपाईँहरू लाग्नु भएन नि त। तर सुरु पनि भएन।
तर एनआरएनले चाहिँ तपाईँको लगानी गर्ने जस्तो हाइड्रो पावरहरूमा चाहिँ इन्भेस्ट गर्ने, नेपालमा इन्भेस्ट गर्ने त्यो हुइम चाहिँ एकदमै अहिले बढ्दो छ र सबैले बढाइरहेछ। अहिले तपाईँले हेरिरहनु भएको छ, करिब करिब 2700 डेलिगेट हामी आइरहेछौँ। एउटा डेलिगेटले चाहिँ तपाईँको $5000 बराबरको कस्ट चाहिँ खर्च गरेर यहाँ आउँछ। त्यो आब्भियसली नै देशको लागि त्यो राम्रो हो। त्यसरी हामी चाहिँ सुरु गरेका छौँ र ती मान्छेहरूले आफ्ना घर किनेका छन्, साथीभाइहरूलाई नातागोताहरूलाई सहयोग गर्ने कुराहरू त्यसले पनि देशको रेमिटेन्स बढाइरहेको छ। हामी नेपालीहरू हाम्रो देश विकास र हाम्रो देशको विकासको सहयोगलाई हामी तत्पर छौँ, हामी गरिरहेका छौँ आफ्नो ठाउँबाट।
त्यो तत्पर छौँ भनेको चाहिँ के लगानी गर्ने वातावरण छ छैन भन्ने मूल्याङ्कन गरिरहनु भएको हो अथवा चाहिँ तत्पर तपाईँहरूसँग पैसा हुने यहाँ लगानी नगर्ने?
होइन, अब यस्तो छ, हिजोसम्म देशमा एक खाले स्टेबल सरकार थिएन, शान्ति सुरक्षाको वातावरण थिएन, पुरा थिएन।
छन थियो तर पुरा थिएन। एक खाले चाहिँ तपाईँको संविधानको एउटा देशमा चाहिँ स्थिर अवस्था थिएन, तर त्यो अहिले आएर चाहिँ दुई तिहाईको सरकार छ। अब सरकारसँग मिलेर सरकारको पोलिसीलाई लिएर हामीलाई कोअर्डिनेसन गरेर हामी अगाडि बढ्छौँ। जस्तो तपाईँलाई एउटा इक्जाम्पल भन्न चाहन्छु, 2 हप्ता पहिले हाम्रो विदेश मन्त्री, परराष्ट्र मन्त्री चाहिँ न्युयोर्क युएनमा जाँदाखेरि सिकागोमा हामीले चाहिँ उहाँलाई आमन्त्रण गरेर हामीले एउटा ब्रेन गेन भन्ने प्रोग्राम र नेपाल टुरिज्म प्रमोसन 2020 भनेर एउटा प्रोग्राम राख्यौँ, एक दिने प्रोग्राम। त्यो प्रोग्राममा उहाँले चाहिँ धेरै कुराहरू भन्नु पनि भयो र धेरै कुराहरू हामी सिक्यौँ र त्यहाँ करिब करिब 70-80 जना चाहिँ हाम्रो सबै विज्ञहरू त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ अनुभवहरू सेयर भयो। त्यस्तो कुराहरू हामी गरिरहेका छौँ र हामी
मैले तपाईँले भनेको कुरा बुझेँ। तपाईँहरू अहिले पनि के हो भने गैर आवासीय नेपालीहरू अहिले पनि हामी वातावरण चाहिँ खोजिरहेछौँ अथवा वातावरणै बनेको छैन अथवा वातावरण बन्ने परिस्थिति निर्माण भइसकेका छैन भनेर भन्ने आशयमा तपाईँको अभिव्यक्ति देखिन्छ। ठ्याक्क अहिले नेपालमा लगानी गर्न सक्ने अवस्था बन्यो कि बनेन? अब तपाईँले भने जस्तो शान्ति सुरक्षा, दुई तिहाईको सरकार के छैन अहिले?
अब लगानी गर्न हामी चाहिँ लगानी गर्ने वातावरण एउटा तयार भइसकेको छ र अब लगानी गर्नुपर्छ र गरिनुपर्छ। त्यसको लागि सरकारले एक खाले प्लेटफर्म क्रिएट गरिनुपर्छ र सरकारले गरिरहेको पनि छ।
अहिले सरकारको तर्फबाट रोकिएका के कुरा हुन् त?
अब त्यो म आइसिसीको उच्च पदमा छैन, म एउटा सामान्य तपाईँको एनआरएनको अभियन्ता र एउटा
तपाईँ व्यवसाय पनि त गर्नुहुन्छ नि, त्यहाँ गरेको व्यवसाय र यहाँ गर्न तपाईँलाई चाहना भएको व्यवसाय त तुलना गर्न सकिन्छ नि त।
हजुर सकिन्छ एब्सोल्युटली। हामीले यहाँ लगानी गर्न हामी इच्छुक छौँ। हामीले केही साथीहरूले लगानी यहाँ गरी पनि सक्नुभएको छ। म आफैभन्दा पनि म लगानी गर्न आफ्नो खोजीमा चाहिँ छु। हामी स्टडी गरिरहेका छौँ र केही हाइड्रो पावरहरूमा पनि हामीले चाहिँ सरसहयोग गरिरहेका छौँ। त्यो भइरहेको छ कामहरू।
खास केमा लगानी गरेर इन्ट्रेस्ट हो तपाईँहरूको?
अब मेरो पर्सनल भन्ने भने म चाहिँ होटल व्यवसायी हो। मेरो चाहिँ रेस्टुरेन्टहरू छ। तपाईँ सिकागो करी हाउस र नेपाल हाउस नामले रेस्टुरेन्टहरू चलाइरहेछौँ। ती रेस्टुरेन्टहरूमा नेपाली परिकार र इन्डियन परिकारहरू बेच्छौँ हामी र नेपाली मोमो खुवाएर चाहिँ टुरिस्टहरूलाई नेपाल जाऊ भनेर हामी चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ, हामी इन्करेजमेन्ट गर्छौँ र त्यहाँबाट प्रेरित भएर चाहिँ नेपाल आउने टुरिस्टहरूको केही नम्बर पनि हामीसँग छ। उहाँहरू यहाँ आएर घुमेर गरे हो, well we been in Nepal भन्ने चाहिँ त्यस्तो खाले हामी सुनेका छौँ। र हाम्रो खाना नेपाली खाना हो र नेपाली खानाले नेपाली एउटा संस्कृतिको चाहिँ र नेपालको चिनारी भइरहेको छ। त्यो
तपाईँ यहाँ नेपालमा पनि के होटलै व्यवसाय गर्ने इन्ट्रेस्टमा हुनुहुन्छ अथवा चाहिँ?
हुनसक्छ, होटल व्यवसाय हुनसक्छ, हामी स्टडी गरिरहेछौँ।
भनेपछि अझै पनि हामीले अहिले तपाईँ भने जस्तो 3000को हाराहारीमा विदेशमा व्यवसाय गर्नेहरूको चाहिँ जमघट हुँदा आम हामी जस्तो पब्लिक सामान्यले चाहिँ के बुझ्ने हो? यति बेला विदेशमा गएर व्यवसाय गरेर बसेका सबै ठुला नेपालीहरू जम्मा भएको छन् रे, व्यापारीहरू जम्मा भएको छन् रे काठमाडौँमा।
अब मैले बुझेअनुसार युएसमा काम गर्ने धेरै व्यवसायीहरू नेपालमा इन्भेस्ट गर्न चाहनुहुन्छ, केहीले गरिरहनु भएको छ र कसैले कसैले चाहिँ गर्ने खोजीमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। धेरै साथीहरूसँग मेरो कन्ट्याक्ट पनि भइरहन्छ युएसमा। युएसमा हामी नेपाली व्यापारीहरू राम्रै नम्बरमा छौँ र हामी त्यो सरसल्लाह पनि गर्छौँ बेला बखतमा। त्यस्तो खाले चाहिँ एउटा परिस्थिति आइरहेको छ।
नेपालमा भनिन्छ नि दोहोरो कर प्रणाली केले केले पनि अप्ठ्यारो पर्यो, त्यस्तो केही भएको छ तपाईँहरूलाई लाग्छ?
अब पहिले त एउटा त अब हामीलाई दोहोरो नागरिकताले पनि अप्ठ्यारो परेको थियो। किन भन्नुहुन्छ भने युएस सिटिजन नलिए हामीलाई केही सुविधाहरूबाट वञ्चित हुनुपर्छ। ग्रिन कार्डबाट धेरै वर्ष बाहिर बस्न पनि सकिँदैन। अर्को कुरो दोहोरी नागरिकताले चाहिँ अब अहिले उहाँहरूले नन रेजिडेन्स कार्ड दिनुभएको छ, मैले पनि बनाइरहेको छु एउटा, होइन। त्योबाट अब चुन्न चुनिन पोलिटिकल बाहेक चाहिँ सबै अधिकार छ भन्नुभएको छ। अस्ति म आफै आउँदा पनि एकदमै यो म चाहिँ यहाँबाट सन्देश साथीहरूलाई के दिन चाहन्छु भन्दा नन रेजिडेन्स कार्ड बनाए बापत तपाईँहरूलाई कुनै पनि चाहिँ यहाँ शुल्क राख्दैन, भिसाको चाहिँ पैसा लाग्दो रहन्छ। मलाई पनि साथीहरूले अस्ति लिनु भएन र त्यो खाले एउटा चाहिँ गुड वे अगाडि बढिसकेको छ। र त्यस्तै खाले अरू पनि अब दोहोरो कर प्रणाली छ अहिले, हामीलाई पैसा यहाँबाट लान पनि गाह्रो छ, त्यहाँबाट ल्याउन पनि गाह्रो छ हामीलाई, होइन। यी कुराहरू I think government serious छ र उहाँहरूले चाहिँ हाम्रो एम्बेसडरज्यूसँग पनि कुराकानी भइरहन्छ, धेरै यो प्रोसेसहरू पनि अगाडि बढिरहेको कुरा छ भन्ने कुरो मैले बुझेको छु।
भनेपछि तपाईँहरूलाई इजी पैसा लाने ल्याउने वातावरण बन्नु जरुरी भयो।
त्यो एकदमै जरुरी छ। होइन भने व्यापारमा अब तपाईँ भन्नुहोस् यहाँ 1 लाखको व्यापार गरौँला अनि युएस गभर्मेन्टबाट अथोराइज गरेर पैसा यहाँ ल्याउनु पऱ्यो, नेपाल गभर्मेन्टले त्यसलाई पर्मिसन दिनु पऱ्यो, पैसा ल्याउने कुन माध्यम हो, कसरी ल्याउने, त्यो नभइकन त व्यापार पनि कसरी गर्न सकिन्छ।
अब रोकिएको त्यसैले हो व्यापार बढ्न नेपालमा।
त्यो पनि एउटा हुनसक्छ त्यो पनि एउटा। अब मैले सबै कुराहरू स्टडी गरिसकेको छैन, तर त्यो पनि that is one of the thing. मैले
बालाजी, यति बेला तपाईँ नेपालमा लगानी गर्नुभन्दा पनि लगानी गर्नेहरूको चाहिँ सम्मेलनमा चाहिँ भोट हाल्न आउनुभयो होइन?
अब लगानी गर्ने त्यो भन्दा पनि म एउटा एनआरएनको चाहिँ अभियन्ता धेरै वर्ष पहिलेबाट एनआरएन खुल्दैबाट हुँ र म यो प्रायःजसो यो कन्भेन्सन मिस गर्दिनँ। र यो एउटा चाहिँ नेपाली नन रेजिडेन्ट्सहरूले पाएको अधिकार र नेपालसँगको एउटा ब्रिजको अर्गनाइजेसन हो यो। यो अर्गनाइजेसनमा नेतृत्व कुशल भयो भने योबाट धेरै नेपालले लाभान्वित लिन्छ। अब तपाईँहरूले अस्ति दसैँ भव्य मनाउनु भयो होला, तिहार मनाउने तयारीमा हुनुहुन्छ। हामी प्रवासीको लागि यही नै चाहिँ दसैँ तिहार हो, यो महान दसैँ तिहार।
यही बहानामा तपाईँहरू आउनुहुन्छ त, दसैँ सबै दसैँमा आएकै बेला त गरिरहनु भएको छ।
त्यसले पनि एउटा सुविधा हामीलाई बनाएको छ। दसैँ चाहिँ मान्ने एउटा चाहिँ हाम्रो साथीहरू हामीलाई चाहिँ त्यसले पनि एउटा बेनिफिट
तपाईँ त परिवारहरूसँग, तपाईँ छरछिमेकीसँग पनि त भेट भयो भएन?
एकदमै एकदमै मेरो रिलेटिभहरू त्यहाँ गएर भेटिरहनु भएको छ।
अनि
म रिलेटिभहरू भेट्न भोलि बाहिर पनि जाँदैछु बुटोलसम्म।
तर अब तपाईँलाई कस्तो लागिरहेछ नेपालमा तपाईँले भने जस्तो व्यवसाय गर्न सकिएला अब?
सकिन्छ। नेपालमा कुनै पनि चिजको कमी छैन। हामीसँग कुशल प्रशासन भयो भने, जस्टिस सिस्टम भयो भने र हामीलाई सेफ्टी शान्ति सुरक्षाको व्यवस्था भयो भने हामीलाई चाहिने त्यही तिनवटा कुरा हो। बाटोघाटो त्यो छँदैछ। अब यी कुराहरू स्लोली चाहिँ सबै कुराहरू हुँदै जान्छ।
तर तपाईँले भने जस्तै तपाईँ सुरुदेखि एनआरएनमा लागेको मान्छे है,
हजुर
अहिले तपाईँको निर्वाचन स्थल अथवा तपाईँको त्यो चाहिँ सम्मेलन भएको स्थल घुमेर आएँ म पनि हो, त्यो हेर्दा त यहाँ हुने राजनीतिक दलका कुनै सङ्गठनको चाहिँ के अरे सम्मेलन जस्तो छ त्यहाँ।
हजुर हजुर। त्यहाँ मैले पनि एउटा फिल के गरिरहेको छु भने एनआरएन भनेको पैसावालाको मात्रै हो कि या चाहिँ तपाईँको शक्ति भएको मात्रै हो कि जस्तो पनि त्यहाँ नारा जुलुसहरू विभिन्न किसिमहरूका भइरहेछन्। त्यो नहुनुपर्ने हो। शान्ति क्वाइट इन्भाइरोमेन्टमा इलेक्सन हुनुपर्ने हो। स्वतन्त्र रूपले चाहिँ चुन्न र चुनिन पाउने अधिकार सबै डेलिगेटमा छ, त्यो हुनुपर्ने। तर त्यहाँ ढ्याँडुङ धेरै चाहिँ भइरहेको छ, त्यो नहुनुपर्ने। अब सायद चाहिँ अब आउने कमिटीलाई यो सुझाव हामी चाहिँ एब्सोल्युटली दिन्छौँ। कुमार पन्त
अहिलेसम्म ट्रेन चाहिँ गलत बाटोमा गएको छैन एनआरएनको।
त्यस्तो त छैन, गलत बाटोमै त गएको छैन, तर केही कुराहरू सुधार्न अत्यन्त जरुरी छ। ती कुराहरू अब
यसको सुरुको स्थापना कालको सङ्गठनको परिकल्पना र अहिलेको चाहिँ लक्ष्य एउटै बाटोमा छ।
एउटै बाटोमा हुनुपर्ने हो र हुनुपर्छ र हुनेछ।
त्यो त सिद्धान्त भयो, तपाईँले गरेको अनुभवको कुरा गरिरहेको छु मैले। हामीले
मेरो अनुभवमा राइट डाइरेक्सनमा छ। किन भन्नुहुन्छ भने अब यहाँनिर पहिले सुरुमा चाहिँ 300 डेलिगेट हुन्थे भने अहिले 3000को सङ्ख्यामा पुगिरहेछ होइन, सङ्ख्या बढिरहेछ। यसलाई अब यसलाई कन्ट्रोल गर्नु पनि पर्यो होइन। र अब आउने नेतृत्व सायद चाहिँ कुमार पन्तजीले चुनाव जित्नुभयो भने त्यो टिमलाई मैले राम्ररी चिन्छु, उहाँहरूलाई डाइरेक्ट सुझाव दिन सकिन्छ र उहाँहरूले लिनु पनि हुन्छ। उहाँहरूसँग प्रत्यक्ष हाम्रो भेटघाट पनि भइरहन्छ। धेरै असल मान्छे, साधारण मान्छेहरू हुनुहुन्छ। त्यस्तै अर्को कुलजी पनि बडो राम्रो स्वभावको मान्छे हुनुहुन्छ र अहिलेको नेतृत्वले मेरो विचारमा धेरै कुराहरू सुधार्छ।
भनेपछि योभन्दा अहिलेको नेतृत्वभन्दा अब आउने नेतृत्व परिपक्व छ।
एब्सोल्युटली अहिले पनि थियो तर अब आउने पनि छ।
तर तपाईँको अलिक डोलमोटोल तरिकाको उत्तर भयो, यसै ठिक छ, अझै ठिक हुन्छ, यस्तै ठिक।
होइन, अब यस्तो छ, काम गरेर देखाउन गाह्रो छ हर स्टेपमा। अब नन रेजिडेन्स नेप्लिजहरू हो, अब हामी पनि सबै काम धन्दा फ्यामिली बच्चाहरूको स्कुल सबै छोडेर यहाँ आएका छौँ। यो पनि एक खाले इन्भेस्ट हो।
कति वर्ष भयो तपाईँ अमेरिका बसेको?
म अमेरिका बसेको प्लस 22 वर्ष।
22 वर्ष।
हजुर, प्लस।
त्यही तपाईँले अमेरिकामा गरेको दुःख नेपालमा गरेको भए
बढी पैसा कमाउन सकिन्थ्यो।
फर्कन मन लागेन?
फर्किने मन होइन। अब के छ भन्नुहुन्छ भने उहाँ पनि सेटल भएर अब हामी उहाँ राम्ररी सेटल भएर यहाँ पनि गर्न सक्छौँ धेरै कुराहरू। पहिले तपाईँ समाज बनाउन आफ्नो घर बनाउनुपर्छ, गाउँ सफा गर्न आफ्नो आँगन सफा गर्नुपर्छ। पहिले तपाईँ बलियो भएन भने केही पनि बलियो हुँदैन। त्यस कारण त्यो अवस्थाबाट अगाडि बढ्नुपर्छ।
बालाजी नेपाल फर्कन्छन् भनेर कसैले सोच्यो भने के हुन्छ?
धेरैले सोची पनि रहेछन् बाला पक्कै पनि फर्किन्छ, यो सामाजिक मान्छे हो, यसले आफ्नो स्वार्थलाई भन्दा समाजको स्वार्थलाई बढी चाहिँ टाइम दिन्छ भन्ने कुरो चाहिँ प्रुफ गरिसकेका छ।
बुझिसकेका छ साथीहरूले, हामी फर्किन्छौँ।
के गर्न फर्कनुहुन्छ? त्यस्तो सुरुमा तपाईँले भन्नुभयो धुलो उडेको चाहिँ के अरे काठमाडौँ छोडेर धुलो नउड्ने अमेरिकामा बसेको मान्छे,
म त्यहीँ जन्मेको मान्छे हुँ। अर्घाखाँचीमा जन्मेर 9 वर्ष 9 क्लास पढ्नसम्म चप्पल लाउन त्यहाँ आधा चाहिँ जाङ्गिया लाएर चाहिँ हाई स्कुल पढाएको मान्छे हुँ।
अर्घाँचीका मान्छे अहिले पनि त्यही गरिरहेको होलान्, तपाईँको टोल छिमेकका मान्छे।
अहिले त अर्घाखाँचीमा गाउँ गाउँमा बाटो छ हेर्नुहोस्, 300 भन्दा बढी ट्याक्सी छन् त्यहाँ, कहीँ पनि बस्नु पर्दैन, राति 3 बजे ट्याक्सीबाट घर पुगिन्छ त्यहाँ, त्यति राम्रो भएको छ अर्घाखाँची।
भनेपछि हामी अन्त्यमा छौँ कि हामी फर्कन्छौँ? बालाजी एनआरएनको सम्मेलन पछाडि फर्के र अमेरिका पुगेपछि नेपालमा चाहिँ व्यवसाय गर्न फर्कन्छन् भनेर आशा गर्न सक्छौँ?
व्यवसाय मात्रै होइन, हामी चाहिँ धेरै नन नेपालिज रेजिडेन्ट्सहरू हामी विदेशमा बस्न चाहन्नौँ, हामी देशमै फर्किन चाहन्छौँ, देशमै इन्भेस्ट गर्न चाहन्छौँ। हामीसँग भएको कला, सिप, विज्ञान जे छ हाम्रो दिमागमा त्यो चाहिँ हाम्रो देशमा लगाउन चाहन्छौँ। त्यो खाले इन्भाइरोमेन्ट बनेको थिएन, अब त्यो स्लोली बन्दैछ। अब होपफुली आशा गरौँ हामी सबै देशमा फर्केर आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो देश आफै बनाऊँ। तपाईँलाई थाहा छ कोरिया लगायत केही अरू कन्ट्रीहरू आफ्नो सिटिजनले नै बनाएका हुन् ती कन्ट्रीहरू। गभर्मेन्टले त एउटा प्लेटफर्म मात्रै क्रिएट गरिदिने हो। गभर्मेन्ट भनेको के हो भने दिल्ली शासन गर्ने चाहिँ।
अन्तमा तपाईँ अब यहाँबाट चाहिँ त्यही सम्मेलन स्थल जानुहुन्छ, भोट हाल्ने वातावरण बन्छ कि बन्दैन?
हजुर,
त्यहाँ त बन्ने देखिरहेको छैन।
भोट हाल्ने वातावरण बनिसकेको छ, ठाउँ सबै तयार छ, 5 बजे सुरु हुन्छ, 10 बजे 12 बजीसम्म रिजल्ट आइपुग्छ।
समय दिनुभयो, धन्यवाद।
नमस्ते, thank you for opportunity.
उहाँ हुनुहुन्थ्यो बाला घिमिरे, उहाँ अमेरिकामा बस्नुहुन्छ र यति बेला एनआरएनएको विश्व सम्मेलनमा भाग लिन आउनुभएको थियो। अहिलेलाई कार्यक्रम यति नै, फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।
This is Yoho Television HD. Stay connected.